Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। निर्वाचन विशेषमा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले काभ्रे क्षेत्र नम्बर 2बाट पनि रञ्जीव श्रेष्ठज्यूलाई प्रत्यक्षतर्फ उम्मेदवार बनाएको छ। प्रतिनिधि सभाको निर्वाचन यही फागुन 21 गते हुँदैछ। यो निर्वाचनलाई विशेष रूपले हेरिएको छ किनभने अहिले मुलुकमा राष्ट्रिय सङ्कट पैदा भएको छ। यसको समाधानको लागि पनि यो निर्वाचन एउटा विकल्पको रूपमा खडा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचनमा गइरहँदाखेरि आफ्नो एजेन्डाहरू, आफ्ना चुनावी नाराहरू के कस्तो लिएर गइरहेको छ त? काभ्रे क्षेत्र नम्बर 2मा राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी माहौल, चुनावी रणनीति, एजेन्डाहरू र घर दैलो लगायतका कार्यक्रमहरू के कस्तो भइरहेको छ र भनेर आज हामी सोधीखोजी गर्नेछौँ र रञ्जीव श्रेष्ठज्यूलाई आज हामीले बोलाएका छौँ। नमस्ते।
नमस्कार।
अब यो तपाईँ काभ्रे क्षेत्र नम्बर 2बाट राप्रपाले तपाईँलाई उम्मेदवार बनाएको छ होइन, आफ्नो उम्मेदवारीलाई चाहिँ कसरी बताउनुहुन्छ?
अब सर्वप्रथम यो जुन अहिले इलेक्सन हुँदैछ, म चाहिँ यसलाई के भन्छु भने देश जोगाउने र देश बिगार्ने पक्षको इलेक्सनको रूपमा लिन्छु।
हजुर, ए
किनकि जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन हुँदा जुन हिसाबको हाम्रो सेक्युरिटी, हाम्रो अङ्गहरू एक्सपोज भए, 2 दिनसम्म पनि तपाईँ धान्न नसक्ने अथवा त्यसलाई कन्ट्रोल गर्न नसक्ने होइन, त्यसले के देखाउँछ भने we are totally expose.
हजुर,
र अब देशले बोल्ड डिसिसन लिन सकेन भने देश रहने नरहने अवस्थामा पुगेको चाहिँ मैले महसुस गरेको छु। पहिला देश बचाउँ, त्यसपछि विकास गरौँ।
भनेपछि तपाईँहरू जलाउनेतिर होइन, देश बनाउनेतिर चाहिँ हो, त्यो खेमामा उभिनु भएको छ?
हजुर, हामी डेफिनेटली राप्रपा जहिले पनि राष्ट्रवादी शक्ति जुन चाहिँ जहिले पनि देश बचाउनेतिर नै लाग्छन्। त्यही भएर हामीले राजा चाहिन्छ। किनकि अस्ति तपाईँको 2 दिन जुन भयो नि त्यो जेनजी आन्दोलन भयो नि, हजुर, राष्ट्रपति लुक्नुभयो, सामान्य राष्ट्रपतिजी लुक्नुभयो, प्रधानमन्त्रीजी कहाँ भाग्नुभयो।
हजुर, भदौ 23 र 24। ए
त्यो बेला आर्मी नभएको भए देश जहाँतिर पनि जान सक्थे होइन। त्यो बेला राजा भइदिएको भए यसलाई कुल डाउन गर्ने अवस्था हुन्थ्यो। र अर्को कुरो हाम्रो चाहिँ तपाईँको इन्टेलिजेन्ट बडीहरू पनि तपाईँको त्यहाँ नाकाम भइसक्यो, सेक्युरिटी त हाम्रो टोटल्ली कोल्याप्स एन्ड एक्सपोज भइसक्यो।
हजुर,
त्यही भएर हामीले चाहिँ यो देशलाई फेरि पनि जिरोबाट स्टार्ट गर्नुपर्छ। पहिला स्थायित्व ल्याउँ होइन, पहिला घर बलियो बनाउँ, then we go for the development.
हजुर। अब यो राप्रपाले पनि नवयुवाहरूलाई एउटा स्पेस दिएको छ, उम्मेदवार बनाएको छ। जेनजी मोमेन्टपछि यो अवसर पाएको हो अथवा राप्रपाले पनि होइन युवालाई चाहिँ एउटा राजनीतिमा, नेतृत्वमा, नीतिमा ल्याउनुपर्छ भनेर आएको हो के हो?
मलाई के लाग्छ भने यो पुस्तान्तरणको सुरुवात चाहिँ सर्वप्रथम राप्रपाले नै गरेको हो।
ए
के कमल थापापछि तपाईँको जुन राजेन्द्रजी आउनुभयो, त्यो एउटा चाहिँ तपाईँको सत्ता हस्तान्तरण सहिलो भयो र उहाँले चाहिँ त्यसपछि युवा जेनेरेसनलाई इम्फासिस दिएर युवाहरू ल्याउनुपर्छ भनेर तपाईँले स्थानीय निकाय अनि योभन्दा अगाडिको 79कोमा उहाँले युवाहरूलाई चाहिँ धेरै स्पेस दिनुभयो र त्यसपछि 40 वर्षभन्दा मुनिको केन्द्रीय सदस्य जुन बनाउने एउटा प्रक्रियामा जानुभयो नि, त्यसले के देखाउँछ भने राप्रपा युवा पुस्तालाई अगाडि सार्न खोजेको देखिन्छ।
हजुर,
अब युवा पुस्ता भन्दैमा सबै राम्रा हुन्छ भन्ने छैन, कस्तो युवा पुस्ता भन्ने कुरा हुन्छ। राप्रपाले राष्ट्रवादी युवा जसले देशलाई लामो समयसँग सेवा गर्न सकोस्, कुनै फिल्डमा आफ्नो भोकेसनमा चाहिँ स्ट्रङ होस्, बलियो होस् र जोसँग चाहिँ तपाईँको हरेक किसिमको अनुभव होस्। यो किनकि युवा भन्दैमा धेरै अनुभव त हुँदैन, तर पनि एउटा अनुभवी युवालाई, राष्ट्रवादी युवालाई जसले चाहिँ राष्ट्रलाई हाँक्न सक्ने र राष्ट्रलाई सेवा गर्न सक्ने यी युवाहरूलाई चाहिँ उहाँ राप्रपाले चाहिँ समेटेको छ र यसपालिको चुनावमा पनि त्यो देखिन्छ पनि।
हजुर। अधिकांश नयाँ अनुहारहरू, त्यसमा नवयुवाहरूको अनुहार भेटिन्छ होइन?
हजुर हजुर, डेफिनेटली हजुर।
अब यो नयाँ र पुराना होइन, नयाँ अनुहार र पुरानो अनुहार भन्ने खालको हानाथाप पनि हरेक पार्टीमा देखिन्छ, राप्रपामा मात्रै होइन। र जेनजीले पनि पुरानोलाई विस्थापित गर्ने, हटाउने होइन, नयाँलाई चाहिँ स्थापित गर्नुपर्छ, नयाँलाई अवसर दिनुपर्छ भनिरहँदाखेरि यो नयाँले अवसर विगतका निर्वाचनमा नपाएका होइनन् होइन, दिनुपर्छ, फाटाफुट्टा रूपमा आए। तर उमेर भएका नवयुवालाई दिँदा पनि मुलुकले त काँचुली फेर्न सकेन, कोल्ट होइन, एउटा दिशा पक्रन त सकेन नि त।
यो नारा मात्रै सीमित भयो, त्यसको कुनै प्रभावकारिता भेटिएन के?
यो नेपालको एउटा दुर्भाग्य भन्नुपर्छ अथवा हाम्रो यो एउटा बानी भन्नुपर्छ कि हामीले अलिकति कपी क्याट गर्छौँ, बुझ्नु भएन?
हजुर
तपाईँको युवा अथवा बुढापाका भन्ने एउटा क्याटेगोरी छुटाउनै हुँदैन।
हजुर।
देश सक्षम मान्छेले चलाउनुपर्छ। अमेरिकामा हेर्नुहोस् डोनाल्ड ट्रम्प, उहाँको उमेरै हेर्नुहोस् न, तपाईँको 70 क्रस भएको छ। त्यसै गरी न्युजिल्यान्डमा हेर्नुहोस्, यङ जेनेरेसनको छ, होइन? र हामीलाई कस्तो चाहिन्छ भने हामीलाई सबै किसिमको मान्छे चाहिन्छ र त्यसमा पनि सक्षमता त तपाईँ।
तर बढी युवा चाहिन्छ भनिरहेछन् क्या, यो के कारणले हो? के चुनाव जित्नको लागि चाहिँ बुढाले बढी जित्ने हो कि युवाले बढी जित्ने हो कि होइन? यो भ्रम पनि छ नि त।
अब यो जेनजी आन्दोलनपछि युवाहरूको ट्रेन्ड चल्यो, त्यही भएर युवाहरूलाई ल्याउँदाखेरि चाहिँ चुनावी जितिन्छ भन्ने कुरा हो, होइन?
हो,
अब यो
जित्न सक्नुहुन्छ, तपाईँ पनि नभए युवाभित्र पर्नुहुन्छ होइन, चुनाव जित्न सक्नुहुन्छ?
हेर्नुहोस्, अब यो अहिलेको यो विशेष गरी प्रदेश नम्बर 2 क्षेत्र काभ्रेकोमा चाहिँ सबै चिज ओपन छ, सबैजना जित्छु भनेरै लाग्छ, होइन?
ए
अब यहाँ के छ, दुईवटा कुरा छ, एउटा सिंहदरबार जलाउन उस्काउने समूह र सिंहदरबार जलाइराख्दाखेरि त्यसलाई प्रोटेक्सन गर्न नसक्ने एउटा जमात, जसलाई हामी त्यो स्थानको गभर्मेन्ट भन्छौँ, त्यो बिचको तपाईँको के छ भने हामी त इलेक्सन लड्दैछौँ नि, प्रतिस्पर्धा भन्छु नि, र हामी जित्छु नै भनेर लाग्ने हो।
हजुर, प्रतिस्पर्धा। हजुर
किनकि राप्रपाको मुद्दा अब केवल राप्रपामा मात्रै सीमित भएन नि, धेरै वर्ष अगाडिको समय भएको भए डेफिनेटली हामी एट the losing.
हजुर। उमेरले चुनाव जिताउनलाई केही अर्थ राख्छ? मैले यो सोध्न खोजेको, किनकि अधिकांश नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका, नेकपा होइन कम्युनिस्ट पार्टी, तपाईँकै पार्टी राप्रपा लगायतका, रासोपा लगायतका धेरै पार्टीमा हेऱ्यो भने भर्खरका युवाहरूले टिकट पाउनु भएको छ कि यी युवाहरूले टिकट त पाए, अवसर त पाए, चुनाव जित देख्न सक्छन् कि सक्दैन? त्यो सामर्थ्य त्यो युवामा छ कि छैन?
सर के अरे म्याडम, यस्तो छ, तपाईँको टु the some extent एज पनि फ्याक्टर हो, किनकि सिनियर पिपुलहरूले जब संसदमा जान्छन् उहाँहरूको अनुभव त हुन्छ नि, तर के छ भने काम गर्ने जोस जाँगर हुँदैन, तर काम गर्न त जोस जाँगर चाहियो है।
हजुर। ए हजुर
अनि अर्को कुरा के छ भने जोस जाँगरले मात्रै हुँदैन, एक लेभलको तपाईँसँग अनुभव चाहिन्छ।
हजुर
अब पहिला पहिला के हुन्थ्यो भने नेपालमा वडाध्यक्ष अथवा त्यो पञ्चायत व्यवस्थामा तपाईँको यो वडाको लेभलमा जितिसकेको मान्छेले मात्रै माथि तपाईँ कम्पिट गर्ने एउटा जुन बनाएको थियो नि, त्यो एउटा त्यो बेलाको एउटा सिस्टम बनाएको थियो नि, मलाई त्यो ठिक लाग्यो।
हजुर।
किनकि के लाग्छ भने एक लेभलको ग्राउन्ड लेभलमा एउटा अनुभव लिएर सिनियर लेभलमा अथवा तपाईँको संसदमा आउँदाखेरि ती मुद्दाहरूलाई उठाउन सजिलो हुन्छ। नभए तपाईँ के हुन्छ भने अब तपाईँले हाम्रो नेपाल संसद हेर्दा पनि सीमित नेताहरू बोलिराखेको हुन्छन् र अधिकांश सांसदहरू सुतिरहेको अवस्था हुन्छ, जस रबर स्ट्याम्प जस्तो।
तपाईँ चाहिँ के देखेर राजनीतिमा आउनुभयो, राप्रपाको उम्मेदवार बन्नुभयो? कानुन बनाउन सक्नुहुन्छ, प्रतिनिधि सभाको सांसद भन्ने चान्चुने कुरा होइन, होइन? धेरै व्यक्तिहरू मान्य बन्नुभयो, असफल हुनु भएको छ, राजनीति गर्न सक्नु भएको छैन। यो ठट्टा एउटा मजाको कुरा होइन नि त। के देखेर आउनुभयो?
अब मलाई यो पोलिटिक्समा यो त म सेल्फ मोटिभेट भएर आएको हो। म एउटा बिजनेस पर्सन बाहेक म सामाजिक सेवामा करिब भनौँ न 16-17 वर्षदेखि नै मैले निरन्तर काभ्रे लगायत नेपालका विभिन्न ठाउँमा मैले समाजसेवा गर्ने क्रममा चाहिँ कतिवटा कुरा चाहिँ के देख्यो भने यो चाहिँ पोलिसी भइदियो भने राम्रो हुन्छ।
हजुर।
ग्राउन्ड लेभल कुरा बुझिसकेपछि त त्यो कुरा संसदमा उठाउने हो नि। र हो, संसदमा गएर चुनाव जित्नु भनेको यो त हामी जस्तो यङ जेनेरेसनलाई धेरै गाह्रो।
ओ
तपाईँसँग धेरै कानुनको ज्ञान हुनुपर्छ, ग्राउन्ड लेभलको ज्ञान हुनुपर्छ। र अर्को कुरा चुनाव जित्न सबभन्दा मुस्किल हो। चुनाव जित्नको लागि थोरै पैसाले त हुँदैन।
ओ
हाम्रो निर्वाचन प्रणाली यति महँगो छ कि तपाईँको एउटा साधारण व्यक्तिले त कहिले पनि निर्वाचन लड्न सक्ने अवस्था
कसले महँगो बनाए, कोबाट महँगो भए त निर्वाचन?
होइन। यो निर्वाचन त तपाईँको राजनीतिक दलहरूबाट नै हो नि, किनकि हाम्रो चाहिँ तपाईँको सत्तामुखी राजनीति भयो, सेवामुखी राजनीति भएको भए सेवा गर्ने भावना भएका मान्छे आउँथे नि।
ए
यो त तपाईँको पार्टीहरू त कम्पनी जस्तै देखियो भन्ने कुरा त हामीले योभन्दा अगाडि पनि देख्यौँ, होइन? अब कानुन पनि तपाईँ के छ भने कुनै पार्टीलाई कानुन लाग्ने, कुनैलाई नलाग्ने, होइन?
हो,
यो राजनीति भन्ने कुरा चाहिँ तपाईँलाई भ्रष्ट, तपाईँको देशप्रति गद्दार गर्नेहरूलाई चाहिँ तपाईँ के छ भने इम्युन भन्छ नि, इम्युन भन्छौँ नि हामी इङ्ग्लिसमा।
सम्मान गर्ने होइन, प्रोत्साहन गर्ने हो। हजुर,
त्यो यो राजनीतिक दलमा भएपछि यसलाई कानुन लाग्दैन, फलानालाई कानुन लाग्दैन भन्ने कुरा छुट।
जति अपराध गरे पनि छुट होइन।
यो कुरा त तपाईँ हामी सबैले देखेको छ। त्यही कारणले तपाईँको भ्रष्टाचारहरू बढिराखेको छ, तपाईँको अनि कुशासन त तपाईँ बढिराखेको छ। यी आधारले गर्दाखेरि देशमा जनतामा एक प्रकारको डिप्रेसन थियो, फ्रस्ट्रेसन थियो, छ पनि।
हजुर।
त्यो फ्रस्ट्रेसनको जिल्को चाहिँ तपाईँको अस्ति जेनजी आन्दोलनमा देखियो। अब बिचमा कसैले हाइज्याक गर्यो प्री प्लानबाट, त्यो कहाँ पुग्यो।
जेनजी आन्दोलन कहाँ पुग्यो कहाँ पुग्यो हेर्नुहोस् त।
अब जेनजी आन्दोलनको मुद्दा भनेको त तपाईँको इलेक्सन थिएन नि, मलाई पनि तपाईँको इलेक्सनमा लड्ने इच्छा थिएन नि, किनकि देश पहिला बनोस्।
ए।
तपाईँ भ्रष्टाचारीहरूलाई तपाईँको 6 महिने सरकारले पहिला भ्रष्टाचारीहरूलाई कारवाही गरेर एक प्रकारको एउटा कन्डक्टिभ इन्भाइरोमेन्ट क्रिएट गरेर इलेक्सन गरेको भए राम्रो हुन्थ्यो। 6 महिना भनेको धेरै टाइम थियो नि।
हजुर।
अब यहाँ त सबैजना गफै हान्ने हो। सामान्य प्रधानमन्त्रीज्यूले तपाईँको उहाँ प्रधानमन्त्री बन्नुभन्दा अगाडि 5 दिनमा भ्रष्टाचार तपाईँको नियन्त्रण गर्छु भन्नुभएको थियो। मैले पनि सेयर गरेको थिएँ, धेरै लाइक पनि आयो।
हजुर। 4 महिना पुगिसक्यो है।
4 महिना पुगिसक्यो, हजुरआमाले त केही गर्नु नै भएको छैन। अब भनेपछि नेपालको राजनीतिमा
त्यो कुर्सी नै त्यस्तै रहेछ होइन, गर्न नसक्ने होइन त्यहाँ पुगेपछि।
होइन, हाम्रो चाहिँ कस्तो छ भने हामी धेरै बोल्छौँ, धेरै बोल्छौँ, जो आए पनि बोल्ने नै हो, नयाँ पुराना जो आए पनि बोल्ने हो, तर डेलिभरेसनको पार्टमा त्यसको 1% 2% पनि देखिएको छैन। त्यही भएर नै हेर्नुहोस् हाम्रो कस्तो छ देशको अवस्था।
तर अहिले त सौभाग्य मान्नुपर्छ नि, दलहरूले पनि नयाँ नयाँ भनेको भएर नयाँलाई त धेरै चान्स दिएको छ नि। अब त नयाँले के गर्ला नि, गर्दैनन्?
अब त बोतल मात्रै चेन्ज त हो नि, रक्सी त पुरानै हो नि।
ए ए
जुन सिस्टम जुन मेकानिजममा हामी छौँ नि, त्यो मेकानिजमले मलाई लाग्छ डेलिभर गर्न सक्दैनौँ।
अह
जस हामीहरू जाने त्यहाँ होइन, अब हामीहरू त्यति भन्दाखेरि म पनि उम्मेदवार हो, त्यहाँ जितेर गइसकेपछि हामीले त्यहाँ ड्यामेज कन्ट्रोल गर्ने भन्दा अरू केही पनि होइन।
हो।
यहाँ त के चाहिन्छ भने देश पहिला बचाउँ, त्यसको लागि तपाईँको राजा राजसंस्था नभइकन त्यो सम्भव नै छैन। जुन लिगेसी
यो समयमा तपाईँले राजाको परिकल्पना गर्नुभयो, सङ्कल्प गर्नुभयो, सम्भावना छ त?
होइन, जनताले चाहे के सम्भव छैन।
ए
यो हाम्रो चाहिँ एउटा धेरै जनताले यो बुझेको छैन, उहाँले सर्फेसली बुझ्नु भएको छ, त्यो उहाँहरूको पनि के ब्लेम गर्ने उहाँलाई छैन।
हजुर।
के छ भने हामी नेपालको भू राजनीति, हामी त इन्डिया चाइनाको बिचमा छौँ नि, भू राजनीतिको गेममा हामी यसरी फस्यौँ कि अब हामीले जनतालाई यो गफ मात्रै दिने हो, मुखले मात्रै विकास गर्ने हो। तर अब त्यो भू राजनीति गर्दाखेरि कुनै राजनीतिक दल कुनै कितामा, कुनै राजनीति कुनै कितामा, अब त्यहाँ तपाईँको त्यो कितामा गर्दाखेरि पावना बस्नको लागि मात्रै फोकस भयो। अब हाम्रो अर्थतन्त्र नै कहाँ गयो, त्यसले गर्दा अर्थतन्त्र नै डामाडोल भयो। हेर्नुहोस्, हाम्रो अर्थतन्त्र रेमिट्यान्सले जोगाएको छ र के हदसम्म टुरिज्म अरू के हदसम्म एग्रिकल्चरले दियो।
हजुर। अब तपाईँको एजेन्डा के छ? तपाईँले चुनौती हाम्रो राष्ट्रिय सङ्कटको बारेमा, जेनजी मुभमेन्ट पछि चाहिँ देशको अवस्थाको बारेमा जुन चिन्ता प्रकट गर्नुभएको छ, यसलाई समाधान गर्नको लागि तपाईँका घोषणापत्रहरू, प्रतिबद्धता पत्रहरू आफ्नो क्षेत्रको लागि, देशको लागि के बनाउनु भएको छ?
मैले यसमा दुई किसिमको छ। पहिला राष्ट्रिय सङ्कट समाधानको लागि, यो देशमा यो देशलाई बचाउनको लागि राजसंस्था जुन हामी संविधानमा संवैधानिक राज संस्था छौँ त्यसलाई स्थापना गर्नुपर्छ, हाम्रो राप्रपा हो।
हजुर।
त्यसपछि हाम्रो जुन धर्म संस्कृति परम्परा संरक्षणका लागि हिन्दू राष्ट्र पुनः कायम गर्नुपर्छ।
हजुर।
किनकि हिन्दू राष्ट्र भनेको तपाईँको हिन्दूलाई मात्रै उ गर्ने होइन, सबै धर्मलाई सम्मान गर्ने, सहिष्णुता पुनः फेरि उ गर्ने। किनकि हामीले जुन किसिमको अहिले मुभमेन्ट देखेको छौँ त्यो भनेको धार्मिक सहिष्णुतामा पर्दैन, अनासना भइरहेको छ। अर्को कुरो सबभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रदेश खारेज हुनैपर्छ।
ए
किनकि मैले टेन्टेटिभली 7 प्रदेशको यो 80-81 भनौँ न, 80-81 को मैले हेर्दाखेरि तपाईँको 2 खरब 89 समथिङ थियो र त्यसमा चाहिँ तपाईँको प्रशासनिक खर्च भनेको 40 देखि 45% थियो।
हजुर। हजुर।
तलब भत्ता दिँदाखेरि त्यति खर्च गर्नुपर्ने, ती पैसाहरू चाहिँ हामीले उत्पादनमूलक क्षेत्रमा कृषि, तपाईँको पर्यटन, तपाईँको कल कारखाना खोल्न उपयोग गरेको भए अहिले जुन किसिमले दिनको 2800 को हिसाबले जुन विदेशमा काम गर्न जानुपर्ने बाध्यता छ नि, त्यो बाध्यतालाई कम हुन्थ्यो होइन।
हजुर। हजुर। हो।
त्यो भएर हजुर हामी भिजन नभइकन त हेर्नुहोस् संसदको लागि
तपाईँसँग भिजन छ त्यसो भए? ए यो दशा गरिरहेको छ नि मुलुक त अहिले दशामा होइन, महादशामा भोगिरहेछ नि, सङ्कटा दशा भन्छ, यो पार लगाउने छ तपाईँहरूसँग त विधि छ, तरिका छ, एजेन्डा छ, बटम लाइन छ।
हजुर होइन होइन राप्रपा त स्पष्ट छ। हेर्नुहोस्, अरू पार्टीको थाहा भएन, तर राप्रपा आफ्नो एजेन्डामा स्पष्ट छ। त्यसको लागि सडकदेखि सदनसँग हामीले आन्दोलन गरिरहेका छौँ होइन, तपाईँको गरिरहेका छौँ। र जेनजी आन्दोलनले जुन जेनजी पुस्ताले उठाएको मागमा पनि 90% भन्दा माथिको माग त राप्रपासँग मेल खान्छ नि। त्यही भएकोले उहाँहरूको माग र हाम्रो माग उस्तै उस्तै छन्। त्यही भएर चाहिँ हामीसँग त्यो सामर्थ्य छ, किन इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो नि।
हजुर।
तपाईँले एउटा सुन्नुभएको होला, एउटा माझीले 30 वर्षसम्म कति तपाईँ किलोमिटर श्रीमती सुत्केरी भएर हस्पिटल लान नपाउँदाखेरि मऱ्यो भनेर भारतमा त्यो कथा छ नि।
हजुर।
इच्छा शक्ति छ भने तपाईँको सबै कुरा सम्भव छ। देशप्रति तपाईँ इमान्दार हुनु पर्यो होइन, र तपाईँ गर्छु भनेर अगाडि लाग्यो भने यो सम्भव छ, म देख्छु।
हजुर। ए, तपाईँको एजेन्डा चाहिँ के छ त? आफ्नो क्षेत्रलाई कसरी चिनाउनुहुन्छ? कस्तो क्षेत्र हो काभ्रे क्षेत्र नम्बर 2?
काभ्रे चाहिँ तपाईँको मुख्यतः कृषि पर्यटनमा आधारित त्यो इकोनोमी भएको एरिया हो।
ए, सम्भावना छ।
होइन, अहिले पनि भइ पनि राखेको छ। योभन्दा तपाईँको धेरै गुणा अगाडि ल्याउन सकिन्छ। जस्तै अब मेरो क्षेत्रमा बेथानचोक, बनेपा, धुलखेल, मनन्देपुर, भुम्लु, पाँचखाल छ नि, यिनीहरू डाइभर्स एरिया हो।
अह,
जस्तो बेथानचोकलाई लिनुभयो भने तपाईँको 360 तपाईँको हिमाल देख्न सक्नुहुन्छ महाभारत रेन्जमा।
अनि
अब हेर्नुहोस्, म धेरै
खोइ त प्रचार प्रसार गर्नुभयो तपाईँहरूले?
होइन, हामीले त गरिरहेको छौँ, तर इन्डिभिजुअल लेभलबाट सक्दैन। त्यो त तपाईँ त्यो ठाउँमा भएको स्थानीय सरकारले पनि गर्न त गरेको छ। यो त तपाईँले एउटा रोडम्याप बनाएर आउनुपर्ने हुन्छ। र हाम्रो धेरै जसो पोलिटिसियनहरू जो नेता भए, जो गाउँपालिका मेयरहरू भए, सांसद भए, उहाँले चाहिँ तपाईँ के छ भने डेलिभरेसन भनेको गफ मात्रै डेलिभरेसन दिए।
हो, सांसद भए, मन्त्री भए।
हेर्नुहोस्, तपाईँको यो चिज गरेर 5-10 वर्षमा यो ठाउँलाई यसरी पुर्याउने भन्ने कुराहरू कहिले दिनु भएन।
ए
र फेरि हाम्रो जनताहरू पनि के छ भने सस्तो लोकप्रियता अथवा भाषण बाजीमा चाहिँ मक्क पर्ने भयो होइन।
ए, झुक्किनु भयो होला त्यसो भए।
अब म त के होइन, बारम्बार झुकिने त नेपाली जनता नै हो नि। गुगलले त्यसै भनेको छ, संसारको सबभन्दा कम आइक्यू भएको जनता नेपालको भनेर।
ए
यो उहाँहरूको पनि गल्ती छैन, किन हाम्रो जुन पोलिटिकल मेकानिजम छ, पोलिटिकल यो पस्किने तरिका छ नि, सबैभन्दा धेरै हानि गरेको भनेको हाम्रो सोच्ने शक्तिलाई यसले चाहिँ तपाईँको ड्यामेज गरेको छ।
अह
डेभलपमेन्ट छैन, भोलि गरौँला, तर रिजनिङ क्यापेसिटी भएन अथवा सोच्न सक्ने क्यापेसिटी नै भएन भने चाहिँ त्यो समाज बिग्रिन्छ।
अब यी कुरालाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ? अब तपाईँ त उम्मेदवार बन्छु, क्षेत्र बनाउँछु, देश बनाउँछु भन्नुभएको छ नि। अब हिजोको दिनमा जे जे भयो भयो, खराबी कुराहरू भयो, अब राम्रो स्थिति बसाल्न सक्नुहुन्छ तपाईँ?
हामीले सुरुवात गर्नुहोस्, हामीले होइन, डेफिनेटली सकिन्छ।
नीति बनाउन सक्नुहुन्छ? कानुन बनाउन सक्नुहुन्छ?
त्यो ठाउँमा तपाईँको मेजोरिटी पुग्यो अथवा त्यो ठाउँमा कम्तीमा मेजोरिटी पुग्यो भने त कानुन बनाउँछौँ। इनकेस हामी प्रतिपक्षमा रह्यो भने पनि आवाज त उठाउँछ नि। जसरी तपाईँको सीमित सिटमा पनि राप्रपाले संसद भवनमा त आफ्नो एजेन्डा त दमदार रूपमा राख्नु भएको छ नि, अध्यक्षज्यूले नै, हाम्रो ज्ञानेन्द्र साईजीले पनि सबैले आफ्नो कुराहरू स्पष्टसँग राख्नु भएको छ।
हजुर, त्यो तपाईँको एजेन्डालाई मन पराउँछन् जनताले आजको दिनमा?
होइन
अस्वीकार गरे होइन, पटक पटक दुकारेका होइनन्?
होइन, मलाई लाग्दैन हजुर। यो तपाईँको जब हाम्रो संविधानै बन्दाखेरि जुन नेपालभरि तपाईँको सुझाव सङ्कलन गर्ने बेला 90% जनताले के भनेको थियो, हिन्दू राष्ट्र राख्नु पर्थ्यो, राजा राख्नु पर्थ्यो भन्ने कुरा त थियो नि।
ए ए
यो त न्युजमा पनि आइसकेको थियो।
ए हजुर
तर यी कुरालाई राजनीतिक दलहरूले के अथवा किन यो सम्बोधन गरिएन, सम्बोधन गरिनु पर्थ्यो, सम्बोधन गरिएन। हाम्रो कुरा त्यो थियो नि होइन। अब त्यही गर्दा गर्दा एउटा जेनेरेसन त तपाईँको यो 19-20 वर्षमा नयाँ जेनेरेसन आयो नि, ती जेनेरेसनलाई यी कुरा थाहा पाउन दिएन होइन।
हजुर।
त्यही भएर धेरैजनालाई राजाले के काम गरेको थियो, राजाले कस्तो काम गरेको थियो भन्ने कुरा अनुभूति सबै
तर राप्रपालाई त जेनजीले उछिन्यो, अरू दलहरूले उछिन्यो, विकल्पको रूपमा त अहिले पपुलिस्ट पार्टीहरू छन्, तपाईँ त पछाडि धकेल्नु भयो नि त।
होइन। तपाईँको हेर्नुहोस्,
कराउनु त कराउनु भयो, तर तपाईँहरूको त्यो आवाज पुगेन क्या, सुनेनन् के, झन् कमजोर देखिनु भयो राप्रपा भन्ने त।
होइन, मलाई त लाग्दैन हजुर।
ए
म किनकि निर्वाचन क्षेत्रमा जाँदाखेरि ओ पब्लिक पार्टीहरूको विम छ सर्फेस, तर जसले समाज बुझेको छ, राष्ट्र बुझेको छ, उनीहरूले बोल्ने भनेको राप्रपाको एजेन्डा नै हो।
ए
जसले राजाको शासन अनुभूति गरेको थियो, जसले 2046 सालपछि यता अनुभूत गरेको थियो नि, अनुभूति गरेको थियो, ती जेनेरेसनले त होइन राजा नै चाहिन्छ, योभन्दा त अराजक थिएन नि। अहिले अराजक यतिसम्म भयो कि अब जसले जे गर्नु पाए पनि पुग्छ, पुलिससँग कोही पनि नडराउने, हेर्नुहोस् म यो समाचारमा हेर्नुहोस् होइन, प्रशासन कोही नडराउने, मन परितन्त्र, अब कसैले गाई खानु, ए म गाई खान्छु भन्दाखेरि पनि राज्यले के गर्ने नगर्ने, त्यहाँ अनाप सनाप बोल्दैन, अर्काको भनौँ न जे पाए त्यो बोल्ने एउटा जुन परम्परा संस्कृति डेभलप भयो नि, त्योबाट समाज वाक्क भइसकेको छ।
ए
हो, पपुलिस्ट राजनीतिले तपाईँको युक्रेनमा के गर्यो भन्ने कुरा मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। त्यो पपुलिस्ट राजनीति नै हो नि जसले चाहिँ एउटा युरोपको समृद्धशाली राष्ट्रलाई अहिले हेर्नुहोस् त कस्तो ड्यामेज गरिदियो, कति डिस्ट्रोय गरिदियो। आफ्नो भूभाग तपाईँको रसियालाई दिनुपर्ने अवस्था भयो होइन। युक्रेन त तपाईँको युरोपको त एउटा त के छ भने खानाको त भण्डार थियो नि, एजुकेसनको तपाईँको भण्डारै थियो नि।
चुनावबाट तपाईँहरू आउन सक्नुहुन्छ? तपाईँहरूको पोजिसन कहाँ र के हुन्छ भन्नुहोस् त?
अब यो चाहिँ ठ्याक्क म भन्न सक्दिनँ, तर
अनि दलले त हामी पहिलो हुन्छ, पहिलो पोजिसन हो, हामी सरकार बनाउँछौँ, हाम्रो प्रधानमन्त्री हुन्छ भनेर चुनावमा गएका छन्।
यो त तपाईँको इलेक्सन साइकोलोजी हो। नेपालमा अहिलेसम्म दुई तिहाई कुनै कुनै पनि सरकारको आएको छैन। योभन्दा अगाडि नेकपाको आएको थियो, त्यो पनि धेरै लामो समय टिक्न सकेन।
हजुर।
हाम्रो भू राजनीति यस्तो छ कि यहाँ दुई तिहाई कसैको आउँदैन हो। We try to, हामी चाहिँ पहिलो स्थानमा आउनको लागि मिहिनेत गर्दैछौँ, मिहिनेत पनि गर्छौँ।
ए, देशभरि उम्मेदवार दिनुभएको छ तपाईँहरूले?
होइन, दुईटा छोडेर सबै ठाउँमा उम्मेदवार दिएका छौँ।
ए,
र अहिलेको जुन किसिमको ट्रेन्ड चलेको छ त्यो बिस्तारै बिस्तारै, किनकि अन्तिम लास्ट स्टेपमा फर्स्ट हुनेलाई फर्स्ट भन्छ नि होइन, सुरुमै कुद्दाखेरिको फर्स्टलाई फर्स्ट भनिँदैन नि। हामीसँग त समय छ हजुर, र हामी मजाले कुदेका छौँ।
हजुर।
हाम्रो एजेन्डा ठाउँ ठाउँमा हामीले राम्रोसँग बुझायौँ र कतिजनालाई चाहिँ राप्रपाको एजेन्डा भ्रम पारेर यो राजा ल्याउने पनि हामी नै हो, धर्म जोगाउने पनि हामी नै हो भन्दै भन्दै उहाँहरूले भोट माग्दै गर्नुभएको छ। इभन तपाईँको योभन्दा अगाडि रासोपाले हामी प्रदेश खारेजी गर्छौँ भनेर एउटा पपुलर मत ल्याएको थियो नि, त्यो भ्रम त अब अहिले छैन, किनकि उहाँहरू संहितामा जानुहुन्छ होइन।
हजुर।
सुरुमा भ्रम थियो, अहिले पनि केही हदसम्म छ, तर अब जनताहरू चाहिँ बिस्तारै बिस्तारै भ्रमबाट आउँदैछ। पहिलाको जस्तो के छ भने लुकाएर गरिने चिज छैन, सबैको हातमा मोबाइल छन्, डिजिटल डिभाइस छन्, देखिराख्नु भएको छ नि।
हो।
जेनजी आन्दोलन कसले गर्यो, कसरी गर्यो, दमकल कसले पठाएन, कसले उस्कायो भन्ने कुरा त सामाजिक सञ्जालमा स्पष्ट देखिएको छ।
हजुर हजुर। हो।
हामी त के चाहन्छौँ भने है, अब भन्दाखेरि नयाँ शक्तिलाई गाली गरे भन्नुहुन्छ, हामीले त के चाहन्छौँ भने नयाँ शक्ति नेपालमा धेरै आउनु पर्यो, तर ती नयाँ शक्ति भनेको पुरानाभन्दा बेटर हुनु पर्यो।
ए, हो।
पुरानाले गरेका गल्तीहरूलाई तपाईँको फिल्टर गर्दै गर्दै आउनु पर्यो, आफ्नो पोजिसन स्ट्रङली गर्नु पर्यो, सुसंस्कृत सम्मानजनक राजनीति गर्नु पर्यो भन्ने चाहिँ हाम्रो मान्यता हो। हामीले त राजा पनि
तर त्यो देखियो त, त्यो सङ्केत भन्छन् नि।
त्यो सङ्केत त देखिएन र हामीलाई यो डर भयो कि विशेष गरी इन्डिभिजुअल हिसाबमा यो कि यो हिसाबले त देश रहने कि नरहने भन्ने कुरा भयो। अब मुकुल ढकालजीले भनेको कुरा र अब सोनी वाग्लेजीको जो अडियो टेप, अब हुन त एआई भन्ला होइन, अब हुन त सबै एआई हो है, फेरि एआई नै हो धेरै जस्तो ठाउँमा। अब के छ भने अब देश तपाईँको मान्छे कन्फ्युजन छ, देश रहने नरहने भन्ने कुरामा हामीहरू नै कन्फ्युज छौँ। अब उहाँले भने जस्तो कि हामी भारतको एउटा प्रान्त होला कि, त्यो उहाँले भन्नुभएको कुरा हो नि। र जुन तपाईँको लक्षणहरू देखेको छ नि त्यो पनि मिल्छ भनेपछि त हामीलाई डर लाग्यो। र राष्ट्रवादी शक्तिको काम भनेको देशको रक्षा गर्नु नै हो।
ए, देश बचाउनको लागि हो।
हो, हामीलाई त के चाहिन्छ भने राप्रपा होस् नहोस् तर देश त हुनु पर्यो नि। देश भएपछि राप्रपा हुन्छ, काङ्ग्रेस एमाले हुन्छ नि।
हो।
देशभन्दा त ठुलो कोही हुँदैन हजुर, राजा पनि हुँदैन।
हजुर।
देश बच्नु
त्यसले गर्दा देश बचाउनको लागि तपाईँहरू निर्वाचनमा होमिनु भयो, अभियानमा जानुभयो।
हजुर हजुर, हामी अभियानमै छौँ हजुर।
कति सिट जित्नुहुन्छ तपाईँहरूले?
होइन, हामीले अहिले एप्रोक्सिमेटली लास्ट टाइमको भन्दा हामी बेटर पर्फर्म गर्छौँ होइन, त्योभन्दा त बेटर नै हुन्छ।
ए,
अब सङ्ख्यात्मक हिसाबले केन्द्रीय पार्टी कार्यालयले चाहिँ एउटा तपाईँले वर्कआउट गरिराख्नु भएको होला, म ठ्याक्कै भन्दिनँ, तर पहिलाको भन्दा चाहिँ डबल हुने चाहिँ, डबल टेबल हुने चाहिँ अवस्था देखिन्छ।
हजुर। ए,
अब इलेक्सन हो,
माहौल बनाएछ त्यसो भए तपाईँहरूको पक्षमा।
माहौल बनिराखेको छ हजुर।
तपाईँहरूको चुनाव चिन्ह के हो?
हलो हजुर,
ए, समानुपातिकमा नि त्यही हो।
हजुर
हलोलाई मन पराएका छन् जनताले।
हजुर, हलोले मन पऱ्यो।
यसको औचित्य के छ त, हलोको औचित्य?
हलोको औचित्य भनेको, हलो भनेको हामीले अब जसरी हलो गर्दाखेरि दुईवटा गोरु चाहिन्छ नि, हामीले चाहिँ भ्रष्टाचार मुक्त समाज र तपाईँको सुशासन भनेर हामीले चाहिँ त्यसलाई अगाडि गर्दैछौँ।
हजुर।
र औचित्य भनेको चाहिँ तपाईँको जब हामी भ्रष्टाचारमुक्त समाज हुन्छ नि, धेरै कुरा अटोमेटिकली तपाईँको फिक्स नै हुन्छ। अहिले नेपालमा भ्रष्टाचार त एउटा भाइरसको रूपमा रहेको छ, जुनै पनि सरकार आए पनि त्यसलाई फाल्न सकेको अवस्था छैन
भने भ्रष्टाचार अन्त्य गर्नको लागि राप्रपा चाहिँ चुनावमा गएको हो एजेन्डा सहित।
हजुर। किनकि यो देश विखण्डन हुने, हाम्रो साम्रो सत्ता खतरामा पर्नु नै यो एउटा कारण भनेको भ्रष्टाचार हो।
हजुर।
किनकि जब तपाईँको कर्मचारीले सही हिसाबले काम गरेन, राष्ट्रपति तपाईँको जिम्मेवार अथवा भनौँ न एकाउन्टेबिलिटी भएन भने त देश कमजोर हुने हो नि होइन।
हो।
त्यो भ्रष्टाचारलाई हामीले नियन्त्रण गऱ्यो भने धेरै कुरामा हामी अटोमेटिकली हामीले ती कुराहरूलाई म्यानेज गर्न सक्छौँ, रिपेयर गर्न सक्छौँ होइन।
अब जित्नु भयो भने चाहिँ कस्तो खालको चुनाव के अरे नीति बनाउनुहुन्छ, नेतृत्व बनाउनुहुन्छ तपाईँले?
अब अहिले मैले भने नि सुरुमा हाम्रो प्रयास भनेको राष्ट्र सहितको हिन्दू राष्ट्र स्थापना गर्ने र प्रदेश खारेजी गर्ने चिजमा चाहिँ हामी लाग्छौँ।
ए,
र अर्को कुरा तपाईँको आत्मनिर्भर अर्थतन्त्र नभइकन देश धेरै बेरसम्म चल्दैन। तपाईँले देख्नुभयो नि, स्वास्थ्य बिमा त तपाईँको लगभग लगभग कोल्याप्स हुने अवस्थामा छ।
ओ हो। हजुर।
सामाजिक सुरक्षा भत्ताहरू पनि त्यो लगभग लगभग बन्द नै हुन्छ यो अवस्था रहिरह्यो भने।
ओ
हाम्रो बाह्य ऋण तपाईँको 14 खरब छ भनेपछि हाम्रो 40 to 50% GDP तपाईँको ऋण तिर्नमै जान्छ त्यो पैसा।
हजुर।
60% हुन्छ, प्रशासनिक घट्यो, विकास बजेट खोइ त? त्यही भएर चाहिँ मैले चाहिँ के हाम्रो पार्टीले अथवा मैले मेरो गर्ने क्षेत्रमा चाहिँ कृषि पर्यटन छ नि, किनकि हाम्रो जुन कृषि पर्यटन र हाइड्रो नै हो नि हाम्रो रिसोर्सेस, तिनीहरूलाई ती क्षेत्रको चाहिँ हामीले विस्तार गर्छौँ, त्यसमा पूर्व विकास गर्छौँ। र तपाईँहरू के छ भने अहिले पनि पर्यटन क्षेत्र एक्लैले पनि दसौँ लाख रोजगार दिएका छन्, रोजगारीका अवसर सिर्जना गर्छौँ।
हजुर।
ल्यान्डलक कन्ट्री त संसारभरि छ नि, हामी ती मोडलहरू अप्नाएर अब चाहिँ पुरानो गल्तीबाट
विदेश जानु पर्दैन युवाहरूले होइन, त्यसो भए रोजगारीको लागि।
होइन, समेत होइन, आजको भोलि त होइन, तर 10 वर्ष लाग्छ, 5 वर्ष 10 वर्ष लाग्छ, किनकि कुनै चिज तपाईँको
तर अवसर त सिर्जना गर्नु पर्यो नि पहिलो कुरा।
हो। अब सुरुको 5 वर्षमा होला हामीले 1 लाख युवाहरूलाई अथवा जनताहरूलाई रोजगारी सिर्जना गर्छौँ, अर्को 5 वर्षमा त्यसको मल्टिप्लाई हुन्छ, 5 लाख होला होइन।
हजुर हजुर।
हामी त्यसरी नै जान्छौँ, एक्सपोनेन्सियल हिसाबले जान्छौँ होइन, किनकि हामीले फेक कुरा गरेर सस्तो लोकप्रियताको लागि आए 50 लाख रोजगार दिन्छु, त्यो चाहिँ हामीसँग सम्भावना पनि छैन र हाम्रो धेरै कुराहरू धेरै फ्याक्टरले पनि त्यसलाई इम्प्याक्ट पनि गरेको हुन्छ। हजुर,
मुख्य प्रतिस्पर्धी चाहिँ कसलाई मान्नुहुन्छ? निर्वाचनमा त प्रतिस्पर्धीकै चर्चा हुन्छ तपाईँको क्षेत्रमा के?
अब हेर्नुहोस्, म ठ्याक्क यो त्यो भन्दिनँ यहाँ।
तर एमाले जितेको ठाउँ हो होइन तपाईँहरूको क्षेत्र?
अब तपाईँको कस्तो छ भने हाम्रो गोकुलजी, हाम्रो गोकुल बास्कोटाजी नै हो तपाईँको जे भयो भने हेभीवेट क्यान्डिडेट्स पहिला पनि थियो र उहाँलाई तपाईँको धेरै चिज आइसकेपछि उहाँले जित्नुभएको ठाउँ हो, त्यो अवस्था अहिले रहेन, यो अहिलेको लागि ओपन छ।
ए
र हामी चाहिँ तपाईँको जतिजना छन् गणतन्त्रवादी र राजसंस्थावादीको लडाइँ हो। अब राजसंस्थावादीलाई सबै गणतन्त्रवादी त अपोनेन्ट नै हो नि, म यो त्यो भन्दैन, हामीहरू होइन, हामी सबै साथीभाइ नै छौँ।
हो हो।
अब हेर्नु मधुजी, तपाईँको अशोक दाई, यी सबैजना मेरा हेर्नु नजिकका साथीहरू पनि हुन्, अग्रज पनि हुन् होइन।
हजुर।
म चाहिँ उहाँहरूलाई प्रतिस्पर्धी मान्दिनँ, जस मैले गणतन्त्रवादीहरू सबैलाई चाहिँ प्रतिस्पर्धी मानेको छु।
ए अब जाँदा जाँदै आफ्नो मतदातालाई के भन्नुपर्ने छ?
हेर्नुहोस्, तपाईँको के छ भने हाम्रो देश यो ठाउँ देश नबन्नुको एउटा कारण चाहिँ जनता नागरिक नबन्नु हो।
ए
जनता त्यो बेला नागरिक बन्छ जब उसले नागरिक धर्म निर्वाह गर्छ। देश अहिले विषम परिस्थितिमा छ, देश रहने नरहने अवस्थामा छ होइन। अब यसले हार्छ, राम्रो मान्छे हुँदा हुँदा पनि मेरो मत त खेरो जान्छ अथवा यसको त विम छ है यसलाई दिनुपर्छ, विमको पछाडि होइन, तपाईँको मत हार्छ भन्ने पछाडि होइन, जसले देश बनाउँछ, जसले देशलाई बचाउन सक्छ, जसले तपाईँको ठाउँको विकास गर्न सक्छ, ती मान्छेहरूलाई भोट दिउँ। र हजुर, मैले भन्ने त्यो।
त्यही भन्न चाहनुहुन्छ। हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद हजुर।
निर्वाचन विशेषमा आज हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका काभ्रे क्षेत्रमा दुईबाट आफ्नो उम्मेदवारी दिनुभएको रञ्जीव श्रेष्ठज्यूलाई। उहाँले आफ्नो उम्मेदवारी दिइरहँदाखेरि चाहिँ उहाँका एजेन्डाहरू के कस्ता रहेका छन्, त्यसै गरी काभ्रे क्षेत्रमा दुईमा उहाँले जित्नुभयो भने के के गर्नुहुन्छ कानुनी रूपमा, नीतिगत रूपमा र सँगसँगै राप्रपाको एजेन्डा के कस्ता रहेका छन् र जनताले कस्तो खालको प्रतिक्रिया दिएका छन् भनेर हामीले सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।